हिजो हामीले स्वर विज्ञान के हो भन्ने कुराको चाहिँ च्याप्टर 1 स्टडी गरेका छौँ होइन। यो विषयलाई हामीले चाहिँ 108 दिनको च्याप्टर बनाएको छौँ। यसमा 108 दिनको चाहिँ च्याप्टर छ। हरेक दिन हामीले एउटा एउटा च्याप्टर हेर्ने हो र त्यसै अनुसारको चाहिँ प्र्याक्टिस गर्दै जाने हो। कतिपय कुराहरू चाहिँ अलिकति प्र्याक्टिस गर्ने भन्दा पनि थाहा पाउनु पर्ने छ, तर यो सबै नै प्र्याक्टिस गर्नुपर्ने नै विषयहरू छ। र यो भनेको एकदमै ठुलो रेमेडी। यो रेमेडी जान्नको लागि वास्तु पनि जान्नु पर्दैन, कुण्डली पनि हेर्नु पर्दैन, तर पनि काम गर्छ। र आखिरमा ज्योतिषका चाहिँ कुनै पनि उपाय र वास्तुका कुनै पनि उपायले चाहिँ समाधान दिएन भने पनि अन्त्यमा गर्नुपर्ने उपाय भनेको फेरि यही नै हुन आउँछ है। त्यस कारणले गर्दाखेरि यसलाई हामीले अलिकति सिरियसली भएर चाहिँ लिनुपर्ने हुन्छ। स्वर विज्ञान चाहिँ सबै विद्याहरूको शिरोमणि, हिजो पनि हामीले भनिसक्यौँ कि होइन, सम्पूर्ण विद्याहरूमा चाहिँ सबैभन्दा उच्च विद्या चाहिँ कुन हो भनेर पार्वती माताले जुन शिवसँग चाहिँ प्रश्न गर्नुभएको थियो, त्यसको जवाफमा शिवले भन्नुहुन्छ कि यो स्वर विज्ञान नै होइन, स्वरको साधना नै, यो श्वासको विज्ञान नै चाहिँ सबैभन्दा चाहिँ श्रेष्ठ विज्ञान हो, शिरोमणि हो भनेर भनिएको कुरा हामीले हिजो चर्चा गऱ्यौँ। तर त्यसको कारण के हो भन्ने कुरा आज हामी बुझ्छौँ है। भगवान शिवले माता पार्वतीलाई भन्नुहुन्छ, वेदशास्त्र पुराणादि गान्धर्ववादी च वाङ्मयम स्वर ज्ञान तत्पर नास्ति। अर्थात् संसारको सबै 4 वेद, 18 पुराण, सम्पूर्ण शास्त्रहरू, सङ्गीतहरू, कलाहरूमा पनि स्वर ज्ञान चाहिँ सबैभन्दा अगाडि छ। स्वर ज्ञानको अगाडि ती कुराहरू पनि गौण हुन जान्छन् भनेर चाहिँ स्वयं भगवान शिवले भन्नुभएको छ। हेर्नुहोस् है, अब यस्तो किन भन्नुभयो होला त? हेर्नुहोस्, किनकि सबै विद्याहरू सिक्नको लागि बाह्य पुस्तक चाहियो हो। शास्त्र भनेको त पुस्तक हो नि त, पुस्तक चाहियो, यन्त्रहरू चाहियो, टुल्सहरू चाहियो, कपी चाहियो, किताब चाहियो, अरू चिजहरू चाहियो हो। त्यस पछाडि गुरु चाहियो, भौतिक रूपमा गुरुले चाहिँ अगाडि बसेर चाहिँ सिकाउनु पर्यो त्यो चिज भने पछाडि त्यो सधैँ आवश्यक हुन्छ त्यो चिजहरूको लागि है। गुरु शिष्य परम्परामा पनि तपाईँको चाहिँ जे चिज जाने पनि तपाईँको गुरु हुनु पर्यो होइन, समय दिनु पर्यो, साधनामा बस्नु पर्यो भनिसके पछाडि अब तर यो स्वर भनेको चाहिँ यस्तो हो कि यो 24 घन्टा हाम्रो साथमा छ क्या। यसलाई न पैसा तिर्नुपर्छ है, न यसको लागि गुरु चाहिन्छ, न यसको लागि चाहिँ आफू बसेकै ठाउँबाट चाहिँ अन्त जानुपर्ने अवस्था छ। भनिसके पछाडि यो एउटा यस्तो जीवित शास्त्र भनिन्छ यसलाई चाहिँ, लिभिङ बुक। हेर्नुहोस् है, जीवित शास्त्र हो जसले कुनै पनि समयमा चाहिँ सही र गलतको चाहिँ दिशानिर्देश गर्न सक्छ, हामीलाई सही डिसिजन गर्न एकदम मार्गदर्शन गर्न सक्छ यसले है। यो अचम्म मान्नुहुन्छ तपाईँहरू पछि यो यसको चाहिँ के भन्छ पछि अरू अध्यायहरू आउँदै गर्दाखेरि होइन, यस्तो यस्तो कुरा पनि हुँदो रहेछ ओहो भनेर। पहिलो दिन हामीले यसको उत्पत्ति कसरी भयो भन्ने कुरा हिजो हामीले स्टडी गऱ्यौँ है। अब आज हामी यसको चाहिँ जुन यो मूल्य किन सर्वोच्च शास्त्र हो यो अथवा सर्वोच्च विद्या हो भन्ने कुरालाई थोरै अलिकति दुई किसिमको आधारबाट हेर्छौँ। आध्यात्मिक आधार के हो त भन्दाखेरि प्रत्यक्ष र जीवित शास्त्र हो यो भनेको है। स्वर कुनै कागजमा लेखिएको अक्षर होइन नि त होइन, यो हाम्रो चाहिँ नाकबाट चाहिँ नि श्वासमा बगिराखेको ईश्वरको आवाज हो। हिजो हामीले भन्यौँ कि यो हंस हो, ह भनेको शिव है। सास हामीले भित्र तान्दाखेरि यो भित्र जान्छ हाम्रो शरीरभित्र होइन, अनि त्यहाँ फेरि मिलन हुन्छ, अनि बाहिर फेरि निस्किन्छ, भित्रबाट बाहिर छोड्छ हाम्रो शरीरले सास हो। यसै गरी पृथ्वीले पनि सास बाहिर छोड्छ। यो कुरा पछि तपाईँहरूलाई म बताउँछु है वास्तुको प्रसङ्गमा। त्यो भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा जुन यो ईश्वर होइन, ईश्वरको साधना श्वास, यो यसरी बगिराखेको कारणले गर्दाखेरि यसलाई चाहिँ प्रत्यक्ष र जीवित शास्त्र भनेर महादेवले शुद्ध भन्नुभएको छ है। भाग्य निर्माणको साँचो पनि भनिन्छ यसलाई खासमा होइन। हामीले चाहिँ यो लकलाई होइन, हाम्रो चाहिँ वास्तुलाई, शरीरको वास्तुलाई ठिक गर्नको लागि श्वासलाई चाहिँ नि ठिक गर्नु पर्यो होइन। यी भनिन्छ कि ललाटको लेखा भाग्य कसैले फेर्न सक्दैन, तर शिव स्वर अध्यायले चाहिँ के भन्छ त भन्दाखेरि यदि साधकले आफ्नो स्वरको लय, हाम्रो सास चलेको अनुसारले आफ्नो लय भनेको हाम्रो काम होइन, हाम्रो उठ्ने बानी व्यवहार, यो चिजहरू हामीले मिलाउन सक्यौँ भनेदेखि यो दुर्भाग्यलाई पनि सौभाग्यमा बदल्छ अरे क्या यो चिजले चाहिँ। हेर्नुहोस् है, यो कर्म र भाग्यभन्दा माथिको योगी विद्या भनेर भन्नुभएको छ शिवजीले यसलाई। यसको इम्पोर्टेन्स हेर्नुहोस् है। अब वैज्ञानिक हिसाबले चाहिँ यो के हो त होइन भन्दा आधुनिक विज्ञानले के भन्छ भन्दाखेरि हाम्रो शरीरको चाहिँ नि केमिस्ट्री भन्छ नि होइन, हार्मोनल सिस्टम जुन छ होइन, हार्मोन र इन्जाइमहरूको यो हाम्रो श्वासको लयमा चाहिँ भर पर्छ। सास मान्छेले कसरी फेर्छ त्यो अनुसारको उसको हार्मोनहरूले चाहिँ काम गर्छ क्या, त्यो हार्मोनहरू बन्ने त्यो अनुसारले काम गर्ने काम गर्छ है। स्वर विज्ञानले यो कुरा सिकाउँछ। के सिकाउँछ भन्दाखेरि यदि हामीलाई एकदमै रिस उठिरहेको छ, कुनै कुराले हामीलाई रिस उठ्यो भनेदेखि त्यो रिस उठेको बेलामा हाम्रो कुन स्वर चलेको छ, हिजै मैले भने यतापट्टिको स्वर चाहिँ पिङ्गला राइट, लेफ्ट चाहिँ इडा, यो दुईटा स्वर चलेको बेलामा त्यो यदि रिस उठ्यो भनेदेखि यो स्वरलाई सिफ्ट गर्नुपर्छ। प्राय नर्मल्ली तपाईँको चाहिँ यो हाम्रो पिङ्गला चलेको बेलामा, सूर्यनाडी दाहिने स्वर चलेको बेलामा चाहिँ नि रिस उठ्छ भन्ने छ। तर कुनै केसमा तपाईँको सबैलाई यो भने नि स्वर विज्ञान भने यस्तो हो कि फेरि यसको फर्मुला हुबहु सबैलाई लागु हुन्छ भन्ने छैन, लागु त हुन्छ होइन, तर त्यो आफैले अब्जर्भ गरेर उ गरेर थाहा हुनु पऱ्यो। कहिलेकाहीँ तपाईँको चाहिँ यतापट्टिको चलेको बेला नै रिस नउठ्ने भन्ने हुँदैन, हुन्छ। तर त्यस्तो बेलामा शान्त हुनु पर्यो भनेदेखि यो नाकलाई बन्द गरेर यो गर्दाखेरि जुन नाक चलेको छ, जुन नाकबाट चाहिँ हाम्रो श्वास आइरहेको छ, जुन स्वर चलेको छ, त्यो स्वरलाई हामीले बन्द गरेर यसरी 10 मिनट बस्नुपर्छ भन्छ। सकिन्छ नि 10 मिनट। 10 मिनट यसरी चाहिँ हामीले कुनै पनि, जस्तो यहाँ हाम्रो दुईटा स्वरको कुरा भइरहेको छ, त्यो अनुसारको लय मिलाउनु पर्यो, त्यो अनुसारले काम गर्नु पर्यो। कतिपय अवस्थामा काम गर्न जाँदाखेरि चाहिँ एउटा स्वर चलिरहेको हुन्छ, काम अर्कै गर्नु परिरहेको हुन्छ, भनेपछि कसरी मिलाउने भन्दाखेरि त्यो हाम्रो ऋषिमुनिहरूले के गर्नु हुँदो रहेछ भन्दाखेरि तपाईँको यो नै चेन्ज गरिदिने, जुन काम गर्न लागेको छ त्यही अनुसारले नै त्यतैपट्टिको स्वरलाई चाहिँ एक्टिभ गर्ने। त्यस्ता मेथडहरू केही मेथड आउँछन् यहाँ पछि है। हो, त्यसमा के हुन्छ भन्दाखेरि एउटा नर्मल ऊ भनेको यो नाकलाई बन्द गरेर 10 मिनट बस्ने, सिफ्ट गर्नु पऱ्यो भने यो सिफ्ट गर्नु पऱ्यो भने अब यो प्र्याक्टिस गरेर आफैले हेर्नुपर्ने हुन्छ हेर्नुहोस् है। तर यो थ्योरी के हो, के भन्छ त यहाँ भन्दाखेरि तपाईँको यदि यो नाक चलिरहेको छ र यसको लागि अब हामीले यतातिर सिफ्ट गर्नु पर्यो भनेदेखि यसलाई मात्रै 10 मिनटको लागि चाहिँ यसरी रोकेर बस्यो भनेदेखि यो सिफ्ट हुन्छ।